नमस्कार, कार्यक्रम आर्थिक संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ कार्यक्रम प्रस्तोता अप्सरा गौतम। कार्यक्रम आर्थिक संवादमा हामी देशका आर्थिक पाटाका विषयमा छलफल र बहस गर्ने गर्दछौँ। विशेष गरेर हामी यस कार्यक्रममा उद्योगी, व्यवसायी र कृषकका कुराहरू राख्ने प्रयास गर्ने गर्दछौँ। आज हामी विशेष गरी उखु कृषकका कुराहरू राख्ने प्रयास गरिरहेका छौँ। विगत लामो समयदेखि उखु कृषकहरू कहिले भुक्तानी त कहिले मूल्य निर्धारणको विषयलाई लिएर पटक पटक आन्दोलनमा उत्रिए। उनीहरू राजमार्ग केन्द्रित आन्दोलनदेखि काठमाडौँ केन्द्रित आन्दोलनसम्म उनीहरू सडकमा आए। तर पनि भुक्तानीका केही समस्याहरू समाधान भए पनि सरकारले दिने अनुदानका विषयमा पनि अहिले पनि केही कामहरू बाँकी रहेको र अनुदानका विषयमा पनि अहिले फेरि आएर आन्दोलन गर्नुपर्ने अवस्था आएको भनेर उखु कृषकहरूले हिजो मात्रै पत्रकार सम्मेलन गरेर जानकारी दिइसकेका छन्। आज हामी विशेष गरेर उखु कृषकका भुक्तानीको विषय र मूल्य निर्धारणका विषयमा आज हामी चर्चा गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ नेपाल उखु उत्पादक महासंघका प्रवक्ता उमेश चन्द्र यादव आज हामीसँग हुनुहुन्छ। स्वागत सर यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ सर?
ठिक छु।
तपाईँहरू त लामो समयदेखि लडिरहनु भएको छ राज्यसँग, होइन? कहिले त उखुको भुक्तानीको विषयमा आन्दोलन गर्नुहुन्छ, सडक केन्द्रित आन्दोलन, काठमाडौँ केन्द्रित रहेर पनि यहाँले धेरै लामो समयदेखि आन्दोलन गर्नुभयो। कहिले अनुदानका विषयमा पनि, मूल्य निर्धारणका विषयमा पनि। यो वास्तवमै राज्यले सुन्न नचाहेको हो कि तपाईँले झकझकाउन नसकेको हो कि यो समस्या कहाँनिर छ?
निश्चय पनि हेर्नुहोस्, विगत धेरै वर्षदेखि यो उखु उत्पादन सुरु भएदेखि नै विभिन्न कालखण्डमा तमाम आन्दोलनहरू भए, तर ती आन्दोलनहरू भइरहँदा पनि राज्य भनेको राज्य अभिभावकीय भूमिकामा जहिले पनि हुनुपर्छ र राज्यले त्यो अभिभावकीय भूमिका निर्वाह गरेन कि भन्ने हामीलाई चिन्ता हो र हामी बारम्बार राज्यको गम्भीर ध्यान आकर्षण गराउँ, विभिन्न सङ्घर्षका माध्यमहरूबाट हामीले राज्यको ध्यान आकर्षण गरायौँ। हामीले धेरै कुरा मागेनौँ। हामीले सुरु सुरुको इस्यु उठान गर्दा पनि हामीले के भन्यौँ भने हाम्रो उत्पादन लागत, उखु किसानहरूको उत्पादन लागत के हो त्यो लागतलाई आधार बनाऊ र चिनी प्रोसेसिङ गर्दा र बजारसम्म पुर्याउँदा चिनीको बजार मूल्य कति हो, यो दुइटैलाई मिलाएर उखुको के रेट हुन सक्छ, मुख्यतः त्यो रेट दर रेट निर्धारण गर्ने काम मङ्सिरको पहिलो हप्ताभित्र गरिसक्नुपर्छ। किनभने हामी अब हाम्रो उखु हाम्रो खेतमा पाकिसकेको छ, अब हामीले बेच्नुपर्ने बाध्यात्मक परिस्थिति छ। हामी उखुलाई भकारीमा स्टोरेज गर्न सक्ने अवस्था छैन, किनभने त्यसलाई हामीले मङ्सिरको पहिलो हप्तादेखि बेच्न सुरु गर्ने र चैत म्याक्सिमम् चैत मसान्तसम्म हामीले बेचिसक्नुपर्ने हुन्छ, अन्यथा त्यो उखु सुकेर जान्छ, हाम्रो लगानी पुरै खेर जाने हुन्छ। त्यस कारणले हामीले राज्यले अभिभावकीय भूमिका निर्वाह गरिदियोस् भन्ने विभिन्न कालखण्डमा तमाम किसिमका आन्दोलनहरू गऱ्यौँ। यद्यपि हाम्रो भुक्तानीको समस्या चाहिँ केही हदसम्म टरेको अवस्था हामीले देखेका छौँ। तर अहिलेको मुख्य इस्यु के भने हामीले यहाँहरूले देख्नुभयो होला, हामी केही दिन अगाडि भदौ 8 गतेदेखि 14 गतेसम्म माइतीघर मण्डलामै आएर बस्नुपर्ने बाध्यता भयो र हामी तराई मधेसका 13 जिल्लामा उखु उत्पादन हुन्छ, ती सबै जिल्लाका उखु उत्पादक किसानहरू लगभग 600-700 को सङ्ख्यामा हामी आएर एक हप्ता जति यहीँ आफ्नो नेपाल सरकारको ध्यान आकर्षण गरायौँ। त्यति गराइसक्दा पनि नेपाल सरकारको ध्यान पुगेन जस्तो लाग्यो र हामी बाध्य भएर त्यही आन्दोलनकै क्रममा 14 गते हामीले अब भदौको 25 गते हामी सर्लाहीको हरिवनमै आफ्नै कार्यक्षेत्रमै भेट्ने भनेर उहाँहरूलाई अल्टिमेटम सहितको पत्रकार सम्मेलन गरेर गयौँ। यद्यपि त्यो बिचमा भदौ 23 गते नै मुलुकमा जेनजी आन्दोलन भयो। त्यो जेनजी आन्दोलनका क्रममा सरकार लगायतका थुप्रै परिवर्तनहरू भए र यो परिवर्तन पश्चात पनि हामीले आएका नयाँ सरकारका प्रतिनिधि पात्रहरूलाई, लाइनिङ मिनिस्ट्रीका मान्य मन्त्रीज्यूहरूलाई, सचिवज्यूहरूलाई सबैलाई भेटेर हाम्रा कुराहरू राख्ने प्रयास गऱ्यौँ। उहाँहरूले आश्वस्त पनि हामीले गर्नुभयो, हामी छिटै गर्छौँ। यद्यपि यहाँहरूले देख्नुभयो होला, मान्य कृषि मन्त्रीज्यू अहिले डाक्टर मदन परियार, उहाँ नियुक्त भएकै दिनदेखि नै उहाँको मिडियामा बोलेको कुरालाई यदि हेर्ने हो भने उखु किसानको अनुदान रकम म जसरी पनि दिलाउँछु, छिट्टै दिलाउँछु भन्ने ढङ्गको आइरहेछ त्यो कुरा।
त्यो बारम्बार आइरहेछ त्यो कुराहरू।
तर राज्य यसमा बोलीमा मात्रै भयो, व्यवहारमा त्यो गम्भीरता ल्याउन सकेन, व्यवहारमा त्यो देखाउन सकेन। त्यस कारणले मात्रै हामी 2-3 दिन अगाडिदेखि नै हामी काठमाडौँमै छौँ, सबै जिल्लाका किसान प्रतिनिधिहरू। र हिजो मात्रै हामीले के निर्णय गऱ्यौँ भने अब राज्यले हाम्रो कुरा सुनेन, राज्यले नसुन्ने भएपछि हामी बाध्य भएर सङ्घर्षका कार्यक्रमहरू गर्न बाध्य भयौँ। र त्यसको लागि हिजो मात्रै हाम्रो रिपोर्टर्स क्लबमा एउटा पत्रकार सम्मेलन गरेर अब 14 गते 13 गतेसम्मको उहाँहरूले अल्टिमेटम दिएका छौँ 2 बुँदे। एक त के भने हाम्रो मुख्य माग 35 रुपियाँ प्रति क्विन्टल बाँकी अनुदान रकम रहेको छ। यो अनुदानको विषयमा मैले प्रश्टै पार्नुपर्ने अवस्था के हो भने यो अनुदान हामीले नेपाल सरकारसँग दान, दन्तव्य, चन्दा, पुरस्कार मागेको विषय नै होइन। यो तत्कालीन कालखण्डमा हामीले सङ्घर्ष गऱ्यौँ। त्यो सङ्घर्षका बदौलतमा मलाई लाग्छ माननीय माधव कुमार नेपाल त्यो बेला प्राइम मिनिस्टर हुनुहुन्थ्यो, उहाँले एउटा त्यो फर्मुला सेट गराइदिनु भयो। र त्यो के भने हामीले जस्तै पर साल उत्पादन गरेको उखु भनेको 2 करोड 15 लाख क्विन्टल हामीले उखु उत्पादन गऱ्यौँ। त्यो 2 करोड 15 लाख क्विन्टल उखु उत्पादन गरे बापत हामीले लगभग 2 लाख मेट्रिक टन चिनी उत्पादन भयो त्यो हामीले त्यो उखुबाट। र त्यसबाट 2 लाख मेट्रिक टन चिनी जब बजारमा बेचियो, बजारमा बेचिँदा त्यसबाट लाग्ने भ्याटको रकम जुन हुन्छ, भ्याटको रकमबाट हामीले अनुदान पाउने हो। अनि हामीले राज्यलाई लगभग 3.5 अरबभन्दा बढी त राजस्व सङ्कलनमा योगदान गरेका छौँ उखु किसानहरूले। त्यो त्यस बेलाको तात्कालीन सम्झौता अनुसार 50% भ्याटको रकममध्ये 50% किसानलाई अनुदान दिने भन्ने सर्कुलरहरू पछि क्रमशः बाबुराम भट्टराई र सुशील कोइराला प्रधानमन्त्री हुँदा त्यो क्रमशः बढाएर 90% गरियो। र मलाई लाग्छ 5-6 वर्ष अगाडिदेखि 70 रुपियाँ प्रति क्विन्टल दिएर अगाडि बढ्ने भन्ने ढङ्गको एउटा समझदारी भयो। त्यही अनुरूप उखुको मूल्य निर्धारण हुँदा पनि के हुने रहेछ भने एउटा फ्याक्ट्रीले जसलाई हामीले उखु बेच्छौँ त्यो चिनी मिलले हामीलाई एउटा मूल्य दिन्छ। जस्तै पर साल 585 रुपियाँ चिनी मिलले दिने र 70 रुपियाँ नेपाल सरकारले दिने गरी 655 मूल्य निर्धारण भएको थियो प्रति क्विन्टल।
प्रति क्विन्टल।
अनि हामीले त्यो 655 मूल्य निर्धारण त भयो, तर हामीले 35 रुपियाँ जुन 70 रुपियाँ के अरे अनुदानको रकम हो, त्यो अनुदान रकम पाउनको लागि पनि बाध्य भएर यहाँ आन्दोलन गर्नुपर्ने बाध्यात्मक परिस्थिति भयो। र पछि सरकारले 35 रुपियाँ दियो, अझै 35 रुपियाँ बाँकी छ। त्यो 35 रुपियाँ पाउनको लागि पहिलो हाम्रो के भने त्यो 35 रुपियाँले गर्दा लगभग टोटल हाम्रो तराई मधेसकै सबै 11, 12, 13 जिल्लाको जति छ सबैको तथ्याङ्क हेर्दा लगभग 75 करोड जति थप निकासा गर्नुपर्नेछ र त्यो निकासा 13 गतेभित्र गरिसक्नुपर्छ भनेर हिजो हामीले अल्टिमेटम दिएका छौँ। त्यस्तै दोस्रो हाम्रो माग के रहेको छ भने उखुको मूल्य निर्धारण, मैले अघि पनि दोहोऱ्याएँ, हाम्रो उखुको उत्पादन लागत र चिनीको बजार मूल्य दुइटैलाई मिलाएर कति हुन आउँछ त, साइन्टिफिक ढङ्गले कति हुन आउँछ हाम्रो मूल्य, त्यसको विषयमा त्रिपक्षीय समझदारी, किसानका प्रतिनिधि, उद्योगका प्रतिनिधि र नेपाल सरकार तिनटै पक्ष बसेर मूल्य निर्धारण गर्नलाई सहजीकरण गरिदिएर मूल्य निर्धारण चाहिँ म्याक्सिमम यो मङ्सिरको पहिलो हप्ताभित्र गरिसक्नुपर्छ। त्यो अहिले भएको छैन। त्यस कारणले पनि हामीले के भन्यौँ यो 13 गतेभित्र, किनभने मिलहरू चल्ने तयारीमा छन्, हाम्रो किसानको उखु खेतमै रह्यो भने हामी अन्य बालीहरू, अन्य क्रप्सहरू जस्तै मसुरो, गहुँ लगायतका कुराहरू लगाउन पाउँदैनौँ। त्यस कारणले मूल्य निर्धारण छिटो गरिदिनुपर्छ र मूल्य निर्धारण गर्दा त्रिपक्षीय समझदारीमा अहिलेको हाम्रो डिमान्ड के भने अहिले हाम्रो उत्पादन लागतलाई नै आधार बनाउने हो भने कम्तीमा 750 प्रति क्विन्टल उखुको मूल्य निर्धारण गरिनुपर्छ भन्ने हाम्रो माग हो।
अब जस्तो तपाईँहरूले 13 गतेसम्म अल्टिमेटम दिनुभएको छ होइन, यी मागहरू हाम्रो पुरा हुनुपर्छ भनेर, अब तपाईँहरूको आन्दोलन चाहिँ कस्तो हुन्छ?
हजुर,
हुन त राजमार्ग केन्द्रित आन्दोलन भन्नुभएको छ, बारम्बार तपाईँहरूले आन्दोलन पनि गर्दै आइरहनु भएको छ, अबको आन्दोलन चाहिँ कस्तो रहन्छ तपाईँहरूको?
होइन, हेर्नुहोस्, आन्दोलन भनेको बाध्यता हो। कोही मान्छे राजी खुसीको साथ गएर त्यहाँ आन्दोलनमा बस्दैन। आन्दोलनका धेरै आयामहरू हुन्छन्। यद्यपि हामीले यहाँहरूलाई जानकारी गराइँदै यही विषयमा, यी मुख्य दुईटा विषयहरूमा केन्द्रित भएर हामीले विभिन्न जिल्लाहरूमा पनि ध्यानाकर्षण, प्रमुख जिल्लाधिकारीज्यू मार्फत पनि ध्यानाकर्षण गराउने काम गऱ्यौँ। त्यसपछि पनि पार नलागेपछि हामी आएर माइती घरमै बस्यौँ। माइती घरमा एक हप्ता बसेर यहाँ पनि धरना प्रदर्शन लगायतका कामहरू गऱ्यौँ। अब हामीसँग अन्य विकल्प भएन। अन्य विकल्प नभइसकेपछि हामी त्यो भाद्र 25 गतेको जुन कार्यक्रम घोषणा गरेका थियौँ त्यही कार्यक्रमलाई हामी पुनः बित्याउने काम, त्यसैलाई फेरि हामी कन्टिन्यू गर्ने काम गरेका छौँ। यद्यपि हामी 14 गते, भदौ 14 गते सर्लाहीको हरियोनमा 1 घन्टा साङ्केतिक चक्काजाम गर्छौँ राष्ट्रिय राजमार्ग। त्यताबाट पनि हाम्रो सुनवाई भएन भने बाध्य भएर हामी 15 गतेदेखि अनिश्चितकालीन सबै जिल्लाका, मोरङदेखि कञ्चनपुरसम्मका सबै जिल्लाका किसानहरूलाई लिएर हामी त्यही हरियोनमै धरना बस्छौँ र राष्ट्रिय राजमार्ग पूर्ण रूपले अनिश्चितकालीनको लागि अवरुद्ध गर्छौँ।
जस्तो तपाईँहरूको भुक्तानीको विषय छ नि, भुक्तानीको विषयमा पनि लामो समयसम्म यहाँहरू चाहिँ धरना आन्दोलन गरिरहनु भयो होइन, अब त्यसमा केही अलिकति सहजता देखिएको छ, भुक्तानी अब धेरै बाँकी छैन भनेर भनिरहँदाखेरि अब मूल्य निर्धारण अनि अनुदानका कुराहरूमा पनि तपाईँहरू यसरी लडिरहनु भएको छ, धेरै लामो समयदेखि लड्दै आइरहनु भएको छ, कतिको विश्वास छ अब चाहिँ यो अन्तिम चाहिँ आन्दोलन हुनेछ भन्नेमा चाहिँ तपाईँहरू कति विश्वस्त हुनुहुन्छ?
होइन, अहिलेसम्म जति प्राप्त भएको छ नि हामीले, जति प्राप्त भएको छ त्यो आन्दोलनकै बदौलतबाटै प्राप्त भएको छ।
आन्दोलनबाटै भएको छ।
कसैले माया गरेर या किसानलाई पनि यो किसान पनि यही देशका नागरिक हुन्, 1 लाख किसान परिवार उखु खेतीमै आश्रित छन् भन्ने कुरा सोधेर कुनै पनि राज्यका निकायहरूले त्यो गरिदिएका होइनन्। त्यसकारण हामी आन्दोलनमै विश्वस्त छौँ र आन्दोलनबाटै यो प्राप्त भएको नाताले यो पनि आन्दोलनबाटै प्राप्त हुन्छ भन्ने हामी विश्वस्त छौँ। त्यस कारणले हामी अब निर्णायक आन्दोलनमै गइरहेको अवस्था छ।
तपाईँहरूले अब यस्तो अहिले अन्तरिम सरकार छ होइन, अन्तरिम सरकारको प्रधानमन्त्री हुनुहुन्छ सुशीला कार्की। अब तपाईँले अघि अब कृषि मन्त्रीको पनि नाम लिइरहनुभयो, तपाईँहरूले भेटेर कुराकानी गर्नुभएको छ कि छैन उहाँहरूसँग बारम्बार त्यो प्रश्न?
होइन, भेट्दा उहाँहरू सबै सकारात्मक, हामीले गर्नैपर्छ, यो किसानको इस्यु हो, गर्छौँ, तर व्यवहारमा त्यो देखिएन। व्यवहारमा नदेखिएपछि हामीलाई बाध्यता भयो। हिजो अस्तिसम्म हामीले कृषि मन्त्रीज्यू र उहाँका सम्बद्ध पदाधिकारीहरू, हाम्रो सचिव स्तर लगायतका सम्पूर्ण कर्मचारी साथीहरूसँगै सामूहिक रूपले पनि भेट्यौँ। उहाँहरूको कुरा के छ भने यो 35 रुपियाँ छोडौँ, अब पछाडिको कुरा छोडेर अब अगाडि बढौँ, अगाडि नयाँ ढङ्गले अगाडि बढौँ भन्ने उहाँहरूको गैर जिम्मेवारपन देखियो त्यहाँ। त्यस कारणले हामीले अब यो आन्दोलन बाहेकको विकल्प देखिएन भनेर
यो अघिल्लो सरकारले गरेको निर्णयलाई चाहिँ अहिलेको सरकारले चाहिँ मान्ने जस्तो देखिएन होइन, के कस्तो?
त्यो अनिच्छा उहाँहरूले विशेष गरी ब्युरोक्रेटिक लेभलमा अनिच्छा प्रकट गरेको देखियो। यद्यपि कृषि मन्त्री अहिले पनि मलाई लाग्छ उहाँ चिन्तित हुनुहुन्छ। अहिले पनि हामी 12:30-1 बजीतिर उहाँलाई फेरि भेट्न एकचोटि बोलाउनु भएको छ हामीलाई, यो आन्दोलन नगरिदिनुहोस्, म जसरी पनि समाधान गराउँछु भन्ने प्रयासमा उहाँ हुनुहुन्छ भन्ने हामीलाई लाग्छ। र तर पनि हामी विश्वस्त के मामलामा छैनौँ भने अहिलेको यो सरकारका मान्य मन्त्रीज्यूहरूलाई मैले भन्न कति उचित हुन्छ हुँदैन, तर ब्युरोक्रेटिक च्यानलले त्यति साथ दिएको जस्तो मैले चाहिँ महसुस गरेको छैन। हामीले त्यो विभिन्न वार्ताहरूमा बसिरहँदा बैठकहरूमा एक ढङ्गको कुरा हुने, तर बैठक भइसकेपछि अर्को ढङ्गको घुमाउने प्रवृत्ति चाहिँ बढी हामीले महसुस गऱ्यौँ।
योभन्दा अघिल्लो सरकारबाट पाएका अपेक्षाहरू चाहिँ कतिको पुरा भएको थियो? जस्तो अन्तरिम सरकारले गर्न सकेन भनिरहँदाखेरि तपाईँहरूले त अब धेरै लामो समयदेखि सङ्घर्ष गर्दै आउनु भएको छ नि।
होइन, जनताबाट अनुमोदित सरकारले निश्चय पनि जनताका कुराहरू सुन्नै पर्छ, किनभने जनताप्रति उत्तरदायित्व हुन्छ। अहिले पनि हाम्रो यो जेनजी मुभमेन्टबाटै आएको, ठुलो आन्दोलनबाट आएको यो सरकार हो र यो सरकार गम्भीर हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। हामीले गम्भीर गराउन सकेनौँ कि जस्तो हामी आफैलाई पनि कमी महसुस भइरहेको छ। त्यस कारण यो सरकारलाई हामी गम्भीर ध्यान आकर्षण गराउनको लागि पनि अब राष्ट्रिय राजमार्ग अवरुद्ध गर्ने बाहेकको विकल्प हामीले देखेनौँ र त्यस कारणले हिजो मात्रै हामीले ज्ञापन पत्र माननीय कृषि मन्त्रीज्यूलाई, उहाँको मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई र अर्थमन्त्रीज्यूलाई, तीनटा लाइनिङ मिनिस्ट्री हाम्रा छन्, उहाँहरूलाई सबैलाई जानकारी गराउँ। अब हाम्रो कुरा तपाईँहरूले सुनिदिनु भएन, यसरी भेटघाटको क्रममा त गर्छौँ भन्नुभयो, तर व्यवहारमा त्यो देखिएन। त्यस कारण हामी बाध्य भएर अब यो विशेष त हाम्रो पहिलो मुद्दा के भने यो 35 रुपियाँको अनुदानको रकम हामीले अविलम्ब हाम्रो किसानको खातामा जानु पर्यो र दोस्रो मूल्य निर्धारण गर्दा मूल्य निर्धारण गर्न अब ढिलो हुन लाग्यो। त्यस कारणले मूल्य निर्धारण पनि यो 13 गतेभित्रै हाम्रो त्रिपक्षीय समझदारीमा उत्पादन लागत, हाम्रो किसानको उत्पादन लागत र चिनीको बजार मूल्य दुइटैलाई आधार बनाएर मूल्य निर्धारण गरियोस् भन्ने हामी चाहन्छौँ। र अर्को कुरा एउटा मैले यहाँको कार्यक्रम मार्फत के भन्न चाहन्छु भने हामी अनुदानमै भर पर्ने अवस्थामा छैनौँ। अब हामी एकचोटि उखु लगाइसकेपछि 3 साल त्यो क्रप रहन्छ कन्टिन्यू। त्यस कारण हामीले के भन्छौँ, यदि तपाईँले अनुदान दिनै छैन भने 3 वर्ष अगाडि घोषणा गरिदिनुहोस्, यो वर्ष नै अगाडि घोषणा गरिदिनुहोस् कि हामीले 3 वर्षपछि तपाईँहरूलाई अनुदान दिँदैनौँ। त्यो अनुदान नदिने परिस्थिति भएपछि हामी उखु खेती घटाउँछौँ। जस्तै यहाँहरूले तथ्याङ्क नै हेर्ने हो भने अहिले पनि नेपालमा 1 लाख मेट्रिक टन चिनीको अझै अभाव छ, अझै पनि परनिर्भरता हाम्रोमा छ। त्यस कारणले हामीले त्यो उखुको उत्पादन घटाइसकेपछि हाम्रा देशमा रहेका 13वटा चिनी मिलहरू त सङ्ग्रहालय बन्छन्, हजारौँ मान्छे बेरोजगार हुन्छन्, अनि देशको अर्थतन्त्र कहाँ जान्छ? त्यसमा चिन्तित हुनुपर्ने अवस्था हो कि होइन राज्य? त्यस कारणले हामीले भन्छौँ राज्यले गैर जिम्मेवार ढङ्गले प्रस्तुत नभएर जिम्मेवारीपूर्वक यसबाट दसौँ हजारले रोजगारी पाएका छन् भने 1 लाख किसान परिवार यसमा पूर्ण रूपले आश्रित छन्। र राज्यको एउटा महत्त्वपूर्ण चिनीको जुन पार्ट छ त्यसमा लगभग 2 लाख मेट्रिक टन अहिले 2/3 हिसाबले हामीले पुर्याउने काम गरेका छौँ भने अझै पनि हामीले उखु किसानलाई प्रोत्साहित गरेरै अब नयाँ कृषि यान्त्रिकरणले गर्दा हुन्छ कि अन्य सिँचाइ सुविधाहरूमा सब्सिडी दिएर अन्य कुराहरू हुन्छ कि ती सबै गरेर किसानको उत्पादन लागत कसरी घटाउने हो त्यो घटाउनेतर्फ उन्मुख भएर नेपाल सरकार लाग्नुपर्छ र त्यसमा सम्बद्ध इकाइहरू त्यसमा काम गर्नु हो भने निश्चय पनि हामी अनुदानकै भरमा होइन कि हामीले के भनेको छौँ, अनुदान काट्नु छ भने 3 वर्ष अगाडि घोषणा गरिदिनुहोस्, हामी अनुदान काटिदिन्छौँ। त्यसपछि किसानले आफै स्वस्फूर्त रूपले अन्य कुराहरू गरिहाल्छ।
त्यो माग तपाईँहरूले राखिरहँदाखेरि राज्यको तर्फबाट चाहिँ कस्तो प्रतिक्रियाहरू आइरहेछ यो कुरा चाहिँ?
होइन, राज्यले प्रतिक्रिया दिँदा पनि राज्यले के भन्छ भने हामी अभिभावकीय भूमिका निर्वाह गर्छौँ, टेबलमा बस्दा त्यो भूमिका निर्वाह गर्छौँ, त्यो भूमिकाबाट हामी भाग्दैनौँ भन्छ, तर व्यवहारमा देखिएन।
अभिभावक हौँ। यो उल्झन चाहिँ कहाँ देख्नु भएको छ तपाईँहरूले विशेष गरेर?
अहिले यो अनुदानको रकममा उल्झन हेरेको हेर्नुहोस्, योभन्दा अगाडिको विशेष त अर्थ मन्त्रालयका मान्य अर्थमन्त्रीज्यू नै यसको मुख्य बाधक हो। उहाँले के भन्नुभयो भने उखु किसानहरूलाई अनुदान रकम दिँदा अन्य बालीहरूलाई किन नदिने भन्ने उहाँले त्यो कुरा गर्नुभयो।
त्यो कुरा उठाएको थियो। ओहो।
हामीले के भन्यौँ भने अन्य बाली र उखु बाली भनेको अलिक फरक विषय हो। उखु बाली भनेको औद्योगिक बाली हो। धानले तपाईँ धानमा भ्याट लाग्दैन, धानबाट भेटी बापत तपाईँले राजस्व सङ्कलन गर्नुहुन्न। मैले अघि पनि दोहोऱ्याएँ, हामीले पोहोर सालकै तथ्याङ्क गर्ने भने 2 करोड 15 लाख क्विन्टल उखु उत्पादन गरिरहँदा त्यसबाट प्रोसेसिङ भएर मिलहरूले चिनी जुन बनाए त्यो चिनी बिक्री बापत लगभग 3.5 अरबभन्दा बढी त राजस्व हामीले दिइरहेछौँ। त्यो राजस्व मध्येको पैसा मागेको हामीले अर्थमन्त्रीसँग चन्दा पुरस्कार मागेकै होइन नि हामीले। र त्यो विगतमा सङ्घर्षका बदौलत हामीले विभिन्न चरणबद्ध सङ्घर्ष गऱ्यौँ, गोली चल्यो, तमाम किसानहरू घाइते भए। त्यस कारणले हामी त्यो आन्दोलनको उपलब्धि स्वरूप प्राप्त भएको यो अनुदान रकमलाई काट्न पाउनुहुन्न। काट्ने नै हो भने 3 वर्ष अगाडि घोषणा गर्नुहोस्, म 3 वर्षपछि हामीले तपाईँहरूलाई अनुदान रकम दिँदैनौँ, तपाईँहरू आफ्नो व्यवस्थापन आफै गर्नुहोस्। किसान स्वस्फूर्त रूपले ती कुराहरू गर्न सक्छ। त्यस कारणले नीतिगत ढङ्गले गर्दा सहजता हुन्छ भन्ने हाम्रो माग हो।
जस्तो उखु कृषक र उद्योगीसँगको पनि एकचोटि टसल त्यो देखिएको थियो होइन?
होइन, पहिला के हुन्थ्यो भने 2072 सालभन्दा अगाडि 2072 सालमा माननीय स्वर्गीय सुशील कोइरालाजी प्रधानमन्त्री हुँदाखेरि उखुलाई राष्ट्रिय बालीमा सूचीकृत गर्नुभयो। तर त्यहाँ तयारी पुगेन कि भन्ने हाम्रो आशंका जहिले पनि हो। उखु बालीलाई राष्ट्रिय बालीमा सूचीकृत गरिसकेपछि नेपाल सरकारको दायित्वहरू पनि बढ्छ। नेपाल सरकारको दायित्व के भने कम्तीमा मैले भने मङ्सिरको पहिलो हप्ताभित्र मिल सञ्चालन हुनु पूर्व नै उखुको न्यूनतम समर्थन मूल्य निर्धारण गरिदिनुपर्छ र भुक्तानी प्रक्रिया पनि त्यहाँ म्याक्सिमम् 15 दिन पछिको, आज यदि हामीले उखु बेच्छौँ भने 15 दिनमा हामीले भुक्तानी पाउनुपर्छ ढङ्गको त्यो कानुनी व्यवस्था गरिदिनुपर्ने अवस्था त्यहाँ हुन्थ्यो। अर्को के भने अनुदान रकमका कुराहरू, सब्सिडी, किसानलाई सब्सिडी लगायतका कुराहरू अन्य देशमा मित्र राष्ट्र भारतमा पनि हेर्नुहोस् न किसानलाई कति सब्सिडी छ यान्त्रिकरणमा अन्यमा, त्यहाँको मलको मूल्य हेर्नुहोस्, यहाँको मल खादको मूल्य हेर्नुहोस्, जमिन आसमानको फरक छ। अहिले पनि कुरा गरिरहँदा मैले मित्र राष्ट्र भारतको बिहार र युपी प्रान्त दुइटै प्रान्तमा हामी त छिमेकी हो, दुइटै प्रान्तको हेर्ने हो भने अहिले चाहिँ 40 रुपियाँ आइसी 64 रुपियाँ वृद्धि गरेको छ उखुको मूल्य। त्यसैलाई आधार बनाएर गर्ने हो भने पनि अहिले हाम्रो 750 भन्दा कम मूल्य दिनु हुँदैन भन्ने हाम्रो तर्क हो र त्यो तर्कका साथ हामी प्रस्तुत भएका छौँ। र उहाँहरूलाई पनि के भनेका छौँ, उहाँहरूको पनि के तर्क हो त? पहिला के हुन्थ्यो भने उखु राष्ट्रिय बालीमा सूचीकृत नगरिसकेपछि चिनी उद्योगी र हामी बस्थ्यौँ। त्यो बस्दाखेरि हामीले एउटा मूल्य निर्धारणको पद्धतिहरू तोकेका थियौँ, किनभने उखुबाट मात्रै चिनी मात्रै बन्दैन नि, उखुबाट मोलासिस बन्छ, उखुबाट फ्रेस मड हुन्छ, उखुबाट बकास आउँछ, बाई प्रोडक्टहरू पनि छन्। ती बाई प्रोडक्टहरू सहित सबै कस्टिङ जोड्ने र हाम्रो उखुको उत्पादन लागत जोड्ने, त्यो लागत जोडेर अनि सर्टेन देश विदेशको तमाम प्र्याक्टिसहरू छ, त्यो प्र्याक्टिस अनुसार कति हो मुनाफा दिने किसानलाई, त्यो मुनाफा दिउँ, त्यसमा एउटा साइन्टिफिक रिजन तयार गरौँ, त्यस हिसाबले उखुको मूल्य निर्धारण गरौँ। हामीले ह्याफाजार्डली केही माग्दैनौँ, हाम्रो जे जेन्युन हो त्यो जेन्युन, तर त्यो गरिरहँदा त्रिपक्षीय समझदारीमा मात्रै गरौँ, एकतर्फी मूल्य निर्धारण गर्ने लाद्ने काम चाहिँ नगरौँ भन्ने हाम्रो माग हो।
अब अहिले लगभग नेपालको कतिवटा जिल्लामा चाहिँ यो उखु खेती गरिन्छ र कति चाहिँ छन् कृषकहरू चाहिँ?
होइन, हाम्रो तराई मधेसका 13वटा जिल्लामा उखु उत्पादन हुने गर्छ, 13वटा चिनी मिल पनि छ, 13वटा चिनी मिलहरू पनि छ। र विशेष त यो 1 लाख किसान परिवार, हामीले जुन तथ्याङ्क देखेका छौँ, 1 लाख किसान परिवार पूर्ण रूपले उखु खेतीमै आश्रित रहेको अवस्था छ।
यी यावत समस्या जस्तै 1 लाख परिवार चाहिँ आश्रित छन् होइन, यी यावत समस्याले गर्दाखेरि चाहिँ विस्थापित हुने क्रम चाहिँ कतिको छ कि छैन विशेष गरेर?
होइन, निश्चित रूपले यो 2-4 वर्ष अगाडिको तथ्याङ्क हेर्नुहुन्छ भने उद्योगपतिहरूले भुक्तानी 1 वर्ष उखु बेचेको अर्को 3-4 वर्षसम्म भुक्तानी नदिने अवस्था थियो। अनि किसानहरू बाध्य भएर के गर्यो भने त अन्य खेतीतर्फ आकर्षित भए। जस्तै नवलपरासी, म नवलपरासीबाट प्रतिनिधित्व गर्छु, नवलपरासीकै कन्टेस्टमा हेर्ने हो भने हामी कहाँ सर्लाहीपछि दोस्रो उखु उत्पादन हुने जिल्ला थियो, अहिले हामी तेस्रो चौथोमा पुगिसकेका छौँ। किन पुगेका छौँ भने तत्कालीन अवस्थामा रहेका त्यहाँ चिनी मिलका अनरहरूले उखु खरिद गर्ने तर भुक्तानी आलटाल गर्ने, त्यसको लागि आन्दोलन गर्नुपर्ने बाध्यात्मक परिस्थिति थियो। अनि किसान बाध्य भएर अन्य खेतीतर्फ आकर्षित भयो। जस्तै हामीले उखु छोडेर केरा खेतीतर्फ आकर्षित भयौँ, यद्यपि त्यो पनि अलिकति रिस्क नै छ, तर पनि हामी त्यतातिर आकर्षित भइसकेपछि हामी कहाँ रहेका चिनी मिलहरूलाई कुल चाहिने र मेटेरियल हो त्यो नै पुग्न सकिरहेको छैन। अनि अस्वस्थ प्रतिस्पर्धा पनि उहाँहरूले गर्नुहुन्छ। त्यस कारण हामीले जब उहाँहरूलाई चाहिने डिमान्ड जति हो त्यति सप्लाई गर्न सकेनौँ भने स्वाभाविक रूपले त त्यो अलिकति सुधार गर्नुपर्ने विषयहरू उहाँले गरिहाल्नुहुन्छ, त्यो चाहिँ अहिले देखिया छ। तर कालान्तरमा हामीले के चाहन्छौँ भने हामी अन्य बालीतर्फ आकर्षित भइरहँदा उखुलाई यस्तै निरुत्साहित, उखु किसानहरूलाई निरुत्साहित गर्दै जाने हो भने समग्र राज्यको जुन अहिले ट्याक्सेसनको पार्ट छ, जुन अहिले 3.5 अरबभन्दा बढी मैले भने त्यो ट्याक्स राज्यको खातामा आउँछ, त्यो पनि नआउने अवस्था हुन्छ भने दसौँ हजार मान्छे किसानले उखु खेती बन्द गर्न छोडिदियो भने दसौँ हजार मान्छे बेरोजगार हुन्छन्। 13वटा चिनी मिलहरू जति छन् ती 13वटा चिनी मिलहरू सबै सङ्ग्रहालयमा परिणत हुने अवस्था हुन्छ। त्यस कारणले पनि राज्यले गम्भीर भएर यसलाई अभिभावकीय भूमिका निर्वाह गर्नुपर्छ र किसानहरूले उठाएका मागहरूलाई उच्च संवेदनशीलताका साथ यी मागहरूलाई अविलम्ब पुरा गर्नुपर्छ भन्ने हाम्रो माग हो।
भुक्तानीको समस्या चाहिँ यहाँले अलिकति सुल्झिएको भनेर भन्नुभयो, अब कति भुक्तानी के छ यसको अवस्था चाहिँ?
होइन, भुक्तानी केही छ हेर्नुहोस्, अहिले पनि हाम्रै नवलपरासी कन्टेस्टमा हेर्नु भने लगभग 7-8 करोड जति भुक्तानी दिनुपर्ने बाँकी रहेछ। तर अहिले प्र्याक्टिस के रहेछ भने कम्तीमा मिल चल्नुभन्दा अगाडि सबै भुक्तानी दिनुपर्छ भन्ने किसान पनि धेरै सहनशील मान्छे हो किसान। हेर्नुहोस्, किसानले त्यो सहन्छ, तर उद्योगपतिहरूले जहिले पनि किसानसँग चिटिङ गर्दै गयो भने बाध्य भएर किसान अन्य बालीतर्फ आकर्षित हुन्छ। किसानले के गर्छ? किसान त बिचरा निरीह जात हो नि, के गर्न सक्छ र? किसानले धेरै गर्यो भने अब उनको छोडेर अन्य खेतीतर्फ, हाम्रो खेतमा त धान, गहुँ, मसुरो, तोरी लगायतका अन्य खेतीहरू गर्न सक्छौँ। यी चिनी उद्योगहरूले लगाएका चिनी मिलहरू उखु नै किसानलाई लगाइदिएन भने चिनी मिलहरू कसरी चल्छन् त? त्यो सङ्ग्रहालय बन्ने अवस्था त भइहाल्छ। अनि त्यहाँ काम गर्ने मजदुरहरू, त्यहाँ काम गर्ने टेक्निसियनहरू सबै बेरोजगार हुनुपर्ने अवस्था हुन्छ। त्यस कारणले पनि राज्य गम्भीर भएर समयमै, हामीले फेरि दोहोऱ्यायौँ, मङ्सिरको पहिलो हप्ता म्याक्सिमम्, पर्साल के भएको थियो, पर्साल धेरै राम्रो प्र्याक्टिस हामीले मङ्सिर 13 गते नै नेपाल सरकारले एउटा रेट हामीलाई दिएको थियो, कम्तीमा त्यही भएर हामीले त्यो मङ्सिर 13 गतेभित्र यी कुराहरूलाई समाधान गरेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
यी यावत समस्याहरू छन् उखु कृषकका, होइन? मूल्य निर्धारणदेखि अनुदानका कुरा, भुक्तानीका कुराहरू, अन्य समस्याहरू चाहिँ के के छन् उखु कृषकका विशेष गरी?
हेर्नुहोस्, मैले अघि नै दोहोऱ्याएँ, 2072 सालमा उखुलाई राष्ट्रिय बालीमा सूचीकृत गरिसकेपछि नेपाल सरकारले गर्नुपर्ने दायित्वका विषयहरू, पहिलो दायित्व के भने मूल्य निर्धारण समयमा हुनुपर्ने, दोस्रो के भने भुक्तानीको प्रक्रियालाई सुनिश्चित गरिदिनुपर्ने 15 दिनभित्र। आज यदि हामीले आज उखु सप्लाई गर्छौँ भने 15 दिनभित्र हामीलाई त्यो के अरे भुक्तानी सुनिश्चित गराउने कानुनी व्यवस्था गरिदिनुपर्ने। तेस्रो के भने उन्नत जातका बिउ बिजनहरू, जस्तै हामीले 1 बिघा उखु लगाउँदा लगभग 450 देखि 500 क्विन्टलसम्म अहिले उत्पादन गरिरहेका छौँ। हामीसँग अहिले लेटेस्ट प्रविधिहरू आएका छन्, लेटेस्ट ढङ्गका उत्पादित हुने बिउहरूको व्यवस्था भएको छ र त्यो सहज रूपले व्यवस्थापन गर्ने अवस्था भयो भने हामीले त्यही क्षेत्रफलमा उत्पादन बढाउन सक्छौँ र त्यो उत्पादन बढाउनको लागि उन्नत जातको बिउ, समयमा मलखाद र सिँचाइको व्यवस्थापनमा सहयोगी भूमिका सरकारका विभिन्न निकायहरूले गरिदिनुपर्छ भन्ने हाम्रो मान्यता हो।
त्यसमा पनि समस्या छ।
यी तीन चारवटा कुराहरू, समयमा मूल्य निर्धारण, भुक्तानीको सुनिश्चितता, उन्नत जातका बिउ बिजन र सिँचाइ मलखादका व्यवस्थाहरू, यति मात्रै गर्यो भने बाँकी नेपाल हाम्रो किसानहरूले आफै स्वस्फूर्तले गरिदिन्छन्। र विशेषतः मैले देखेको कुरा भने कृषिमा अब यान्त्रिकरणतर्फ जोड दिनुपर्ने अवस्था मैले देखेको छु। अहिले हाम्रो उत्पादन लागत, जबसम्म किसानको उत्पादन लागत घटाउँदैनौँ तबसम्म किसान समृद्ध हुन सक्दैन भन्ने हाम्रो मान्यता हो। र किसान समृद्ध भएन भने देश कहिले पनि समृद्ध हुँदैन। विभिन्न किसानहरू छन्, मैले उखु किसानको मात्रै कुरा गरिनँ, अन्य किसानका सेक्टरहरूमा पनि त्यो गर्नलाई यान्त्रिकरणमा जानै पर्ने अवस्था हुन्छ र त्यो यान्त्रिकरण गरिसकेपछि किसानको उत्पादन लागत घट्छ। मैले उदाहरणकै लागि के भने अहिले उखुकै कुरा गरिरहँदा हामीले उखुलाई हार्भेस्टिङ गर्नको लागि, काट्न र मिलसम्म पुर्याउनको लागि लगभग 150 रुपियाँ प्रति क्विन्टल खर्चिनुपर्छ लगभग। त्यो अलिकति हार्भेस्टिङ मेसिनहरू अहिले आइसकेका छन्, आधुनिक यन्त्रहरू आइसकेका छन्, त्यसलाई भित्र्याएर यदि हामीले त्यो प्रविधि अगाडि बढायौँ भने त्यो कस्टलाई हामीले आधा बनाउन सक्छौँ। त्यस्तै सिँचाइको पार्टमा हामीले अहिले महँगो सिँचाइ प्रणाली, हामी कहाँ सेलो ट्युबवेलहरू छ, त्यो सेलो ट्युबवेलहरूबाट हामीले डिजल प्रयोग गरेर पम्पिङ सेटबाट सिँचाइ गर्छौँ, 300 देखि 400 रुपियाँ प्रति घन्टा लाग्छ। अहिले कृषि विद्युतीकरणलाई विशेष जोड दिने हो भने त्यही सेलो ट्युबवेलमा हामीले मोटर, विद्युतीय मोटर जडान गर्ने र बिजुली पुर्याउन सक्ने हो भने बिजुली त हामीसँग फालाफाल छ, त्यो बिजुलीबाट यदि सिँचाइ गऱ्यौँ भने 15 रुपियाँ प्रति क्विन्टल हामीले प्रति घन्टा सिँचाइ गर्न सक्छौँ। त्यस कारण जति बढी सिँचाइ गऱ्यौँ त्यति बढी उत्पादन ल्याउन सक्छौँ। बिउ हामीले जति उन्नत जातको बिउ लगायौँ त्यति उत्पादन बढाउन सक्छौँ। ती कुराहरूतर्फ पनि नेपाल सरकारले सम्बद्ध कृषक उहाँहरूको कृषिका विभिन्न निकायहरू छन् त्यसमार्फत किसानहरूलाई अगाडि बढाउनु पर्ने अवस्था देखेको छु र त्यो गर्न सकियो भने हामीलाई चाहिएको 3 लाख मेट्रिक टन चिनी, जुन अहिले म्याक्सिमम हामी 2 लाखभन्दा बढी पुग्न सकिरहेका छैनौँ, त्यो 3 लाख मेट्रिक टन चिनी पनि हामी आफ्नै देशमा उत्पादन गर्न सक्ने वातावरण बनाउन सक्छौँ। परनिर्भरता हट्छ, त्यसले अन्य स्रोतहरूलाई पनि व्यवस्थापन गर्न सहज हुन्छ।
जस्तो स्थानीय सरकार हैन, अब सङ्घ सरकार जस्तै नै अधिकार धेरै नै स्थानीय सरकारलाई पनि दिएको छ। तपाईँ पनि एकजना जनप्रतिनिधि नै हुनुहुन्छ हैन, तपाईँ चाहिँ नवलपरासी प्रतापपुरको पालिकाको अध्यक्ष हुनुहुन्छ तपाईँ हैन। तपाईँले आफ्नो तर्फबाट गर्ने, तपाईँको पालिकाबाट गर्ने चाहिँ सहयोग कृषकलाई चाहिँ कस्तो रहेको छ? के छ?
होइन, निश्चय पनि हेरेँ म यो किसानको सङ्घर्षमा लागेको 2068 सालदेखि अनवरत रूपले म किसानको सङ्घर्षमा छु। मेरा ट्र्याक रेकर्डहरू हेर्दा हुन्छ र अहिले म निर्वाचित भएर आइसके पश्चात मैले पनि यो उखु किसानको उत्पादन लागत कसरी घटाउनुपर्छ, मेरै पालिकाको स्थिति हेर्ने हो भने लगभग 83% कृषिमै आधारित हाम्रा आम जनता त्यसैमा आधारित छन्। 52,000 जनसङ्ख्या छ, त्यसमध्ये पनि 83% लगभग पूर्ण रूपले कृषिमै आश्रित रहेको विषय हो र हामीले यो किसानको उत्पादन लागत घटाउनको लागि हामीले प्रयास गरेका हो। विशेषतः उखु खेती नै हामी कहाँ हुन्छ, मेरो पालिकामा पनि उखु खेती बढी हुने गर्छ। त्यस कारणले हामीले उखु खेतीमा म अघि दोहोऱ्याए जस्तै यान्त्रिकरणमा विशेष जोड दिएर कसरी अगाडि बढ्न सक्छौँ भनेर सुगर can हार्भेस्टरको हामीले एउटा प्लान गरेका थियौँ, जसमा सङ्घ सरकारले पनि हामीलाई लगभग 75 लाख सपोर्ट गरेको थियो भने प्रदेश सरकारले पनि 40 लाख, बाँकी रकम हामीले आफैले पनि व्यवस्थापन गरेर खरिद प्रक्रिया अगाडि बढाएका थियौँ। यद्यपि नेपालको खरिद प्रक्रिया यहाँलाई थाहै छ, लास्टमा सम्बन्धित अख्तियार दुरुपयोग लगायतका अन्य थुप्रै निकायहरूले यो किन चाहियो, कसरी चाहियो, यो खरिदको ई-बिडिङ प्रोसेसमा पनि अन्य झमेलाहरू आएर त्यो गर्न सकिरहेका छैनौँ। तर पनि त्यसतर्फ हामी आकर्षित, त्यसतर्फ कसरी जान सकिन्छ भन्ने हिसाबले अगाडि बढेका छौँ भने दोस्रो मैले यहाँलाई सिँचाइको सुविधा जुन भने, सिँचाइको सुविधामा प्रतापपुर गाउँपालिकाले एज अध्यक्ष मैले यहाँ भनिरहँदा पोहोर सालदेखि हामीले के गरेका छौँ भने हाम्रो कृषि मिटरबाट टोटल पम्पिङ सेट लगायतका अन्य यो डिजलबाट पेट्रोलबाट चल्ने जति पनि मेसिनरीहरू छन् जुन महँगो कस्ट पर्छ डिजल पेट्रोलमा, त्यसलाई विस्थापित गरेर हामी बिजुलीबाट सिँचाइ पद्धतिलाई अगाडि बढाउने प्रयास गरेका छौँ र विद्युतमा लाग्ने सम्पूर्ण खर्च सिँचाइ गर्दाखेरि सिँचाइ मिटरबाट यदि तपाईँले सिँचाइ गर्नुहुन्छ भने लाग्ने सम्पूर्ण खर्च प्रतापपुर गाउँपालिकाले बेयर गरिदिन्छ, त्यो किसानलाई बेयर गर्नु पर्दैन। यो साउनदेखि हामीले त्यो कुराहरू अगाडि बढाएका छौँ।
अब हामी लगभग कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। त जस्तो तपाईँहरूले आन्दोलन घोषणा गर्नुभएको छ होइन, जुन जुन मागहरू राखेर, यदि तपाईँहरूले दिएको टाइम टेबलमा त्यो पुरा भएन भने अर्को सङ्घर्ष तपाईँहरूको के रहन्छ?
होइन, हेर्नुहोस्, हामी मागसँगै समयावधि पनि दिएका छौँ, धेरै भयो समयावधि पनि दिएको। पोहोर साल नै हामीले उखु बेचेको हो नि, एक वर्ष पछाडिको पैसा मागिरहेको छौँ। हाम्रो 75 करोड यो अनुदान रकम हाम्रो पोहोर सालको पैसा हो, यो वर्षको हुँदै होइन। त्यस कारणले त्यो पोहोर सालको पैसा र अहिले नेपाल सरकारले बजेट किताबमै व्यवस्थित गरेको विषय रहेछ कि 2 अरब उखु किसानहरूलाई अनुदान दिने भनेर अलरेडी कृषि मन्त्रालयको कार्यक्रममा हेर्नुहोस् तपाईँहरू, रातो किताबमा त्यहाँ बजेट व्यवस्था छ, किन दिन नचाहेको त्यो हामीले बुझ्न सकिरहेका छैनौँ। अलरेडी त्यहाँ व्यवस्था भइसकेपछि त किसानलाई सहज रूपले भुक्तानी गर्नुपर्ने हो नि, त्यो भइरहेको छैन। त्यस कारण हामीले एउटा समय सीमा तोकेका छौँ, 13 गतेभित्र हाम्रो यो दिनुपर्छ र मूल्य निर्धारणका विषयमा पनि 13 गते त्रिपक्षीय 13 गतेभित्र त्रिपक्षीय समझदारीमा एउटा सम्मानजनक रेट हामीले माग गरेको 750, उद्योगपतिहरूको के छ त कुरा, राज्यले अभिभावकीय भूमिका निर्वाह गरेर किसानलाई सबैलाई सहज हुने एक ढङ्गको मूल्य निर्धारण गरिदिनुपर्छ भन्ने हाम्रो माग हो र हामीलाई विश्वास छ यो यसमा अगाडि बढ्नुहुन्छ उहाँहरू, बढ्नु भएन भने हामीलाई त बाध्यता छ, बाध्यतावश हामी राष्ट्रिय राजमार्ग बाहेक अरू विकल्प हाम्रो छैन। त्यस कारणले हामी अब माननीय मन्त्रीज्यूलाई पनि हिजो हामीले त्यही भनेका छौँ भेटेर कि अब 14 गते अथवा 14 गते त हामीले साङ्केतिक रूपले गर्छौँ, 15 गते हामी हाइवेमै भेट्ने भन्ने ढङ्गको प्रतिबद्धता उहाँसँग त्यो कुराहरू राखेर हामी निस्केका छौँ।
हवस्, समय अवधि सकिसकेको छ। यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद।
हस्, धन्यवाद। मेरो विचार यहाँको कार्यक्रम मार्फत आम जनतालाई पुर्याउने जुन जमर्को गर्नुभयो, यसका लागि म मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट र उखु उत्पादक महासङ्घको तर्फबाट यहाँप्रति आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शक, कार्यक्रम आर्थिक संवादमा आज हामीले विशेष गरेर उखु कृषकका समस्याका विषयमा चर्चा गर्यौं र आज हामीसँग हुनुहुन्थ्यो नेपाल उखु उत्पादक महासंघ सर्लाहीका प्रवक्ता उमेश चन्द्र यादवसँग आज हामीले कुराकानी गर्यौं। फेरि अर्को एक दिन यस्तै एकजना व्यक्तित्वसँगको कुराकानी लिएर उपस्थित हुने नै छौँ। हस्त, आजलाई बिदा दिनुहोस्। नमस्कार।